ओहो ल,
त्यो गर्दा यहाँ अब थुन्यो, उताबाट गयो क्या।
त्यहाँनिर श्रमदान खटाएर काम गर्छु, अहिले किन हतार गर्ने, अब म चाहिँ निकै ल्याउँछु भनेर भन्नुभयो।
हजुर हजुर।
अनि
तर अहिलेको पछिल्लो समय चाहिँ निकै नै कामको अवस्था स्थानको पनि त्यो ठाउँको पनि।
होइन, त्यो त धेरै राम्रो नि। प्रत्येक वडा प्रत्येक आएर बस्थ्यो भने त।
ल यति बेला भने म यो कोका भाग 2 र 1 को यो चाहिँ पाइप संरचना राखिएको छ त्यस स्थानमा छौँ भने आज विशेष गरेर माथि जहाँ चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढुङ्गा कलेक्सन यसरी भइराखेको छ, माथि गीत बजिराखेको छ, गीतको ताल सँगसँगै मेयर साहब लगायत सयौँ श्रमदाताहरू यति बेला त्यहाँ चाहिँ नै ढुङ्गा ट्र्याक्टरमा लोड अनलोड गर्ने काम भइराखेको छ र बाँकी थप ट्र्याक्टरहरू पनि त्यस स्थानतर्फ जाँदैछ। ल नाच्नै छोड्नु भएछ त।
साथीहरू तल चप्पल लिनु गएको।
दर्शक महानुभाव, यति बेला हामी जहाँ चाहिँ नै ओहो ल सम्पूर्ण दर्शकबिन निकै गति लिइसकेको छ यो ग्याबिङ जालीले, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र धरान उपमहानगरपालिकाको वडा नम्बर 20 का हाम्रा वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। उहाँ पनि स्थलगत रूपमा चाहिँ यो अनुगमनको लागि आइपुग्नु भएको छ।
टार्लिन्छ टार्लिन्छ ढुवाक्कै गएको छ।
यसले गर्दा यहाँ अब थुन्यो, उताबाट गयो क्या।
यो पाइप सानो भएको कि अथवा यत्रै हो यो अध्यक्षज्यू? यो
यो तपाईँको पाइप त ठिकै होला कि यो माथिबाट ठुलो चाहिँ नि भेल आएर यो वर्षाको बाढी पहिरोले यो टारिँदो रहेछ कि, टारिसकेपछि चाहिँ अनि यसलाई चाहिँ ओभरफ्लो भएर पानी चाहिँ माथिबाट झरेर पहिरो चाहिँ गएको रहेछ।
हजुर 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 ओहो हजुर हजुर हजुर
अब सायद ठुलो चाहिँ च्याम्बर राख्दाखेरि चाहिँ अलिकति पानी बाहिर जान चाहिँ निकास सजिलो हुन्थ्यो कि।
हजुर हजुर
अब त्यो चाहिँ प्राविधिकको मूल्याङ्कन हो नि त, होइन,
हजुर हजुर।
प्राविधिकले गर्ने मूल्याङ्कन हो।
भनेपछि यो माथिबाट ओभरफ्लो भएर जान्छ यो बन्द भएपछि, त्यो कारणले पनि यो सडकको यो तल्लोपट्टि चाहिँ बिग्रिया हो।
हजुर हो, हजुर हो, भत्कियो।
तर सामान्यतया यसो हेर्दाखेरि यहाँदेखि आएको पानी यहाँदेखि सबै नछिर्ला कि भन्ने पनि अनुमान लाउन चाहिँ सक्छौँ।
त्यो पनि हो हाम्रो हेराइमा चाहिँ। अब यो प्राविधिकले चाहिँ इस्टिमेट गरेर राखेको होम पाइप हो, होइन।
ओहो ओहो
अब त्यो इन्जिनियरहरूको स्वविवेक अब प्रयोग गरे, तर अब अहिले चाहिँ त्यही भएन।
हजुर
माथिबाट अब त्यो चाहिँ निकै लेदो पहिरोहरू झरेर टालिदियो, अनि समस्या चाहिँ यसरी निस्क्यो।
हो हजुर हजुर हजुर। अब हाम्रो कालोपत्र भइसकेको छ, फेरि अर्को लाउँ भन्दा पनि त्यो समस्या छ होइन?
हो, अब कालो पत्रे लाउँदै गर्दाखेरि अब यो पुरा यसको चाहिँ अब प्रोटेक्सनहरू राम्रो भइसकेर गर्दाखेरि चाहिँ राम्रो हो।
हजुर ओहो
तर अब कालो पत्रे त्यति लगेको छैन, यसको छेउछाउ चाहिँ अब क्षति पुऱ्यायो भनौँ न।
हजुर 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 हजुर। यसै पालि पनि बाढी आएछ भन्ने खालको कुरा बुझियो
आयो अस्तिको सानो भेलबाढीले पनि पुरो, फेरि
पूर्वभरि फेरि है। यो यसै पालि मात्रै अथवा गएको सालै मात्रै यो खालको क्षति भएको कि त्योभन्दा अगाडि पनि हुन्थ्यो अध्यक्षज्यू यहाँनिर?
यो गएको सालै हो।
गएको सालै
गएको साल चाहिँ अब ठुलै बर्सात पनि भयो, न पहिले त्यस्तो थिएन।
ठुलै पर्छ थिएन है।
हजुर
अहिले अब यहाँ श्रमदान मार्फत तपाईँहरू नै नगर अथवा तपाईँहरू यहाँ स्थानीय मिलेर चाहिँ ग्याबिङ जाली लगाउँदै गरेको पनि देखियो होइन?
हजुर,
यो प्राथमिकताको आधारले हेर्नु भने आवश्यकतै छ यहाँ।
आवश्यकतै छ यो।
हजुर
यो चाहिँ अब यसलाई प्रोटेक्सन दिनु सकिएन भने आगामी वर्षलेमा चाहिँ यो पिच चाहिँ अब धक्का पुऱ्याउँछ, पिच फुटाउने सम्भावना।
हजुर हजुर। मेयर साहबको पनि उपस्थिति यहाँ देखिन्छ के नगरमा गएर पहल गर्नुभएको थियो, के थियो सुनाउनु भएको थियो?
होइन, यो चाहिँ तपाईँको के थियो भन्दाखेरि हामीले सायद अब यो 82 वैशाखदेखि यता लाग्यो।
हजुर।
वैशाखभन्दा अगाडि पनि हामीले मेयर साहबलाई चाहिँ एउटा सिफारिस वडाबाट लिएर निवेदन लगेर गएका थियौँ।
ए हजुर
अनि हामीले चाहिँ एउटा के भनेदेखि योजना लगाइदिनुहोस्, या नत्र भने तपाईँको जाली झारिदिनु भयो भने हामी ढुङ्गा र मिस्त्री चाहिँ लगाउने काम गर्छौँ भनेर भनेको थियौँ।
हजुर हजुर
र उहाँले आफै चाहिँ के अरे एउटा व्यक्त गर्नुभयो कि म यहाँनिर श्रमदान खटाएर काम गर्छु, अहिले किन हतार गर्ने, अब म चाहिँ के अरे ल्याउँछु भनेर भन्नुभयो।
हजुर हजुर।
अनि हिजो अस्ति पनि फेरि त्यो चाहिँ अलि बिर्साइ पो भयो कि भनेर अब रिमाइन्डको लागि जाँदाखेरि अनि ल मैले बिर्सेको छैन, म आउँछु, यो सिसा घर अलिकति बाँकी छ, त्यहाँनिर प्रोटेक्सन दिइसकेपछि म तुरुन्तै आउँछु भनेर भन्नुभयो।
रिमाइन्डको लागि सम्झ। हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अब मैले पनि त्यो फोन सोनमा अब कन्ट्याक्ट राखिनँ र उहाँले स्ट्याटसमा चाहिँ लेखेको हेरेँ।
हजुर।
अनि आजको दिन चाहिँ उहाँहरूले चाहिँ के अरे यो श्रमदान गर्ने समय तोक्नु भएको रहेछ। अनि मैले पनि गाउँमा साथीभाइहरूलाई यसो उर्दी जारी गरेको थिएँ, ल है जाउँ है भनेर भनेको थिएँ।
ए ओहो,
त्यही अनुसार भेला भइयो, आउनु भएको छ, आउनु भएको छ।
भनेपछि स्थानीयहरू पनि आउनु भएको छ यहाँनिर, प्रत्यक्ष सरोकारवालाहरू। ए के छ आज कामको प्रगति कस्तो छ हेर्नुभयो?
आज यसो हेर्दाखेरि तपाईँको त्यो काम गर्ने फिल्ड चाहिँ अलिक कन्जेस्टेड भएर चाहिँ देखिएकोले गर्दाखेरि काम गर्ने अझ धेरै फिल्ड राम्रो भएदेखि कामहरू यो सम्पूर्ण सकिन्थ्यो।
हो, धेरै नै हुन्थ्यो। हजुर,
त्यसले अलिक काम गर्ने ठाउँ चाहिँ नभएकोले गर्दाखेरि धेरै जनशक्तिले पनि अब त्यो चाहेर पनि अलिकति अप्ठ्यारो भयो काम गर्न चाहिँ।
गर्न नसक्ने स्थिति त्यस्तो देखियो।
हजुर हजुर, त्यस्तो अवस्था हजुर देखियो।
हजुर, अब अहिले हजुरले यो होम पाइप पनि हेर्दै हुनुहुन्छ, अघि चाहिँ पुरै पुरिएको पनि रहेछ, डोजरले खन्दै गरेको देखियो होइन।
हजुर
अब यही होम पाइपले सबै पानी नथाम्ला भन्ने पनि छ होइन।
हजुर।
अब यसको केही विकल्प गर्न सकिन्छ?
अब यसको चाहिँ प्राविधिकले यसलाई कसरी हेर्छ होइन, अब यसलाई चाहिँ त्यहाँनिर प्रोटेक्सन दह्रो भयो भने दुईवटा जति अलिकति अलिक ठुल्ठुलै होम पाइप राखेर अब यसलाई चाहिँ गर्ने हो कि भनेर अब हामीले कुरा पनि अब प्राविधिकहरूसँग सल्लाह गरेर अनि अब यसले चाहिँ पानीको निकासै दिएन भने त यसको विकल्प त खोज्नुपर्ने हुन्छ।
ओहो हो, हजुर, विकल्प त खोज्नु पर्यो, फेरि अर्को क्षति पुर्याउँछ, फेरि पनि क्षति पुर्याउँछ, मतलब
हो हो, त्यसले गर्दाखेरि अब प्राविधिकहरूसँग
सल्लाह भइसकेको छैन।
परामर्श गरेर हेराउनु चाहिँ देखाउनु चाहिँ देखाएको छौँ।
हजुर
अब उहाँहरूको चाहिँ भनाइ के हो भनेदेखि यो माथिबाट यो पुरिएकोले गर्दाखेरि समस्या भएको, ठुलो बाढी आउँदा नत्र यत्रोले पनि ठेक्नुपर्ने भन्ने कुरा चाहिँ छ।
हजुर छ।
ठुल्ठुलो कुनै वर्षा बाढी भेल बाढी चाहिँ बढी आएको खण्डमा चाहिँ यस्तो खालको घटना चाहिँ घट्न सक्ने सम्भावना चाहिँ बढी भयो।
हजुर हजुर, बढी देखियो।
हजुर
ओहो, अब अहिले तत्काललाई हेर्दाखेरि अब प्राविधिक हिसाबमा यो ठिकै जस्तो देखिन्छ अथवा ठिकै नै तरिकाले गर्नुभएको छ होइन।
हजुर, भन्छन् उहाँहरूले पनि। हजुर
तर पनि अब डबल भएको भएदेखि कहीँ कतै हुन्थ्यो भन्ने खालको कुरा हो, तर माथिबाट फेरि लेदोसहित आएपछि त यसलाई फेरि बुझाइदिने काम हुने रहेछ।
हो, आयो भने हजुर हो,
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
हस्, दर्शकमान व्यक्तिलाई वडा नम्बर 20 का वडा अध्यक्षज्यू पदमबहादुर लिम्बू खुद आफ्नै उपस्थितिमा यति बेला यहाँ चाहिँ नै यो ग्याबिङ जाली लगाउने काम, प्रोटेक्सन वाल लगाउने काम यति बेला भइराखेको छ। र विशेष गरेर चाहिँ यहाँको होम पाइप अलिकति सानो हो कि भन्ने सामान्यतया हामीले एउटा मूर्ख हिसाबले हेर्ने हो भने अलिकति सानो भयो कि भन्ने खालको कुरा छ, तर माथिबाट लेदो आएर जति नै ठुलो भए पनि पुरिदिने जस्तो खालको कुरा पनि आयो होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो ठाउँमा मैले देखेको चाहिँ कजोय हुन्छ नि, कजोय राख्न पाएको भएदेखि अझ हुन्थ्यो भने आजको दिनमा जति काम गर्नु पर्थ्यो त्यो काम गर्न यति बेला श्रमदाताहरूले पाइराखेको अवस्था छैन भन्ने खालको कुरा हामीले त्यो गुनासो पनि प्राप्त गरेका छौँ। किनभने ठाउँ एकदमै कन्जस्टेड भएको कारणले गर्दाखेरि श्रमदाताहरू त्यहीँ छिरेर काम गर्न सकिरहेको अवस्था छैन दर्शकवृन्द। र हाम्रो जनप्रतिनिधि सहित यति बेला यहाँ श्रम भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र भने मेयर साहब तल हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ यो लाइनमा लागेर चाहिँ नि आवश्यक ढुङ्गा चाहिँ नि बोकिराख्नु भएको हामी देखिरहेका छौँ दर्शक महानुभाव। र उहाँले अघि नै भन्दै हुनुहुन्थ्यो यहाँ श्रमबाट काम हुने भएपछि मैले पनि सम्पूर्ण यहाँ रहेका स्थानीयहरूसँग चाहिँ नि उर्दी जारी गरेको छु र यहाँ स्थानीयहरू पनि आउनुभएको छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। यहाँ सबै स्थानीय दाजुभाइ दिदीबहिनीहरू यति बेला स्थानीयहरू लगायत श्रमदाताहरू सबैजना लागेर चाहिँ यति बेला काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल प्रत्यक्ष रूपमा चाहिँ नि यति बेला अध्यक्षज्यू आफै प्रत्यक्ष रूपमा चाहिँ भौतिक रूपमा उपस्थित भएर उहाँ पनि जनतासँगै श्रम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विकासको काममा चाहिँ नि हामी सबैजनाले यसरी नै हामी श्रममा भइरहेको जुन चाहिँ गतिविधिहरू छन् साथ सहयोग गर्नुपर्छ भन्ने एउटा सन्देशको रूपमा पनि यति बेला यो तस्बिरले बोलेको छ जस्तो मलाई लाग्छ जस्तो मानव। र हामी यति बेला यो विष्णु पादुका जाने बाटोको यो श्रमदानको यो ठाउँमा उपस्थित हुँदै गर्दाखेरि निकै नै धेरै काम भइसकेको रहेछ। आज भने जस्तो काम यहाँनिर हुन नसके तापनि तर अहिलेको पछिल्लो समय चाहिँ निकै नै कामको अवस्था हामी देख्न सक्छौँ। निकै नै तीव्रता लिएको अथवा कामले अग्रता लिएको, के भन्छ यसलाई चाहिँ, अब कामले चाहिँ धेरै नै अगाडि काम अगाडि बढिसकेको हामी देख्न सक्छौँ। ल ए के भयो? हट ल सम्पूर्ण दर्शकवृन्द, यहाँ ढुङ्गा यसरी फाल्ने काम भइराखेको छ, जहाँ चाहिँ यही ढुङ्गालाई फेरि तल ग्याबिङ जालीमा भरेर चाहिँ यो सडकको चाहिँ नि यो लेभलसम्म ल्याउनु पर्नेछ। र हाम्रो कुन्दन दाजुलाई पनि आज निकै दिन पछाडि मैले भेट्दैछु। म आफू यो श्रमदान अभियानमा नभएको कारणले गर्दाखेरि आज कस्तो माहौल छ दाजु?
एकछिन ल, खानाको विषयमा
खानाको कुरा यति बेला कुन्दन दाईले यहाँ पनि खाना ल्याउनु पर्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ।
भयो। अब 15-20 मिनटमा आइपुग्छ, म जानकारी दिन्छु ल।
ल खानाको जानकारी यति बेला उहाँले गराउँदै हुनुहुन्छ, जहाँ चाहिँ साबुन फ्याक्ट्रीमा खाना खानु भएको छैन अहिलेसम्म पनि। लगभग यति बेला 3 बज्न आँटिसकेको छ। ल खाना अहिलेसम्म खानु भएको छैन, खाना आउँदैछ भनेर यति बेला कुन्दन दाईले सबैजना श्रमदाताहरूलाई चाहिँ जानकारी गराइराख्नु भएको छ। जसो यहाँनिर देखिराख्नु भएको छ यो होम पाइप, यो होम पाइपबाट सबै पानी जान सक्ने स्थिति छैन। यो निकै नै ठुलो बर्खाको बेला चाहिँ नि ठुलो हुन्छ हो कि होइन दाजु?
होम पाइप चाहिँ अघि होइन,
यो डबल राख्नुपर्ने देखियो होइन त?
यो डबल नभएको कारणले गर्दाखेरि पनि यो भएको हो कि भन्ने।
होइन, अघि हाम्रो सुरज भाइ इन्जिनियर सुरज भाइले हेर्नुभयो, अनि यो विषयमा उहाँले गरेर अब उहाँले चाहिँ ठुलो पाइप हाल्ने भनेर हेरेर जानु भइसक्यो।
हजुर।
उहाँले हेर्नुभयो यो सानो भयो, यहाँ चाहिँ अब माथिबाट झर्छ अरे होइन, अड्किन्छ अरे, अब यहाँ चाहिँ ठुलो पाइप हाल्ने भयो डबल।
हजुर। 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 आज के कस्तो छ कामको आउटपुट, कस्तो निक्लिरहेछ?
कामको आउटपुट चाहिँ एकदमै राम्रो छ। अब यहाँ त के छ भने नि, अब के भन्नै नपर्ने क्या, कस्तो मान्छे नि आफै तातिएर काम गर्छ।
हो,
अब यति कति बज्यो भन्नु त, अहिले 3 बज्यो, अब खाना खाएको छैन केटाकेटी, तर पनि मान्छे निराश छैन क्या,
अहिले ठ्याक्कै 3 बज्न आँटो काम गरिराखेको छ। हो,
निराश छैन, निराश छैन क्या।
निराश छैन।
त्यो भएर चाहिँ कामको लागि चाहिँ टेन्सन लिनु पर्दैन।
नहुनुको कारण चाहिँ
निराश नहुनु काम अब उसको मनमै भित्रैदेखि नै काम गर्नुपर्छ भन्ने छैन क्या।
केही गर्नुपर्छ भन्ने छ।
काम गर्नुपर्छ देशको लागि, गाउँको लागि, सबैको लागि काम गर्नुपर्छ भन्ने छैन।
अच्छा, हजुर।
आफ्नो काम गरेर त्यो श्रमदान भनेको चाहिँ त्यस्तो चिज हुँदो रहेछ कि हृदयदेखि काम गर्नेलाई श्रमदान भन्दो रहेछ क्या।
अह, अब वडा अध्यक्षज्यू पनि
मैले सुनिरहेको छु खाना आउँदैछ, सुने खाना पनि आउँदैछ भनेर मैले जानकारी दिएँ, सबै रेडी छ। ओभर।
खानाको कुरा गर्दै हुनुहुन्छ दर्शक महानुभाव। त्यति बेला खाना खानु भएको छैन, उहाँले चाहिँ तल खाना खाने ठाउँ जहाँ सम्बन्धित व्यक्तिहरूसँग कुरा गरिराख्नु भएको छ। अध्यक्षज्यू पनि आउनु भएको छ आज, होइन?
ए अध्यक्षज्यू
यो पहिल्यै भन्नुभएको थियो अरे, मेयर साहबले बिर्साउनु होला कि भन्ने थियो, तर बिर्साउनु भएको रहेन रहेछ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। यसरी प्रत्येक वडामा वडाका जनप्रतिनिधि जोडियो भने अझ छिटो विकास हुन्छ कि हुँदैन?
होइन यस्तो होइन यस्तो छ।
हुन्छ भनेर भन्छन् खास त।
एकछिन ल म बोल्छु ल। ल खाना आयो, खाना आयो, माथि खाना आयो,
खाना आइसकेको छ, खाना आइसक्यो।
खाना आयो। कुरो म चाहिँ के भन्छु भने नि, म त्यही त भन्छु, यो कसले के भन्छ कसले के भन्छ होइन, बिस्तारो कामको आउँछ क्या, तुजुक त्यो गर्ने गह्रो सुरेर आउँछ क्या। अब कोही कहाँ कोही कहाँ जे हो भने काम एउटै हो नि त, त्यो धरानकै काम बनाउने हो, वडाकै बन्ने हो।
ओहो ओहो
उहाँहरू सबै ठाउँमा आउनुहुन्छ, बिस्तारो आउनुहुन्छ, उहाँ पनि आउनुभयो, उहाँकै बन्ने हो।
ओ, उहाँकै साबिक वडा हो।
अनि मेयरले बनाएर मेयरको बन्ने होइन क्या, त्यो 20को वडा बन्ने हो।
ओ
त्यसले गर्दा सबै कुरो वडा आउनुभयो, सबै ठाउँ त्यसरी नै भयो नि।
ओ ओ
अब त्यो 10को काम बन्ने भयो, 10 पनि अब त्यो 10को वडाको बन्ने हो। त्यसले गर्दाखेरि यो एक बिस्तारो अलिकति तलमाथि हुन्छ, तर काम चाहिँ बन्छ क्या।
बन्छ। प्रत्यक्ष रूपमा वडा अध्यक्षज्यूहरूको उपस्थित हुँदा अझ हुन्छ नि, होइन र?
त्यो त धेरै उत्साहित हो नि
किनभने उहाँसँगै जनताहरू आउँछन् त्यो स्थानको पनि, त्यो ठाउँको पनि।
होइन, त्यो त धेरै राम्रो नि। प्रत्येक वडा प्रत्येक आएर बस्थ्यो भने त शिरमा सुँघ्न सुगन्ध हुन्छ, दामी हुन्छ।
हजुर।
तर आउनुहुन्न किन, तर आउनुहुन्छ बिस्तारै बिस्तारै बुझ्नुहुन्छ नि त। कसको लागि गरेको त, हाम्रै सबैको लागि गरेको त हो नि। अब हाम्रो 20को लागि गरेको, यो 20को मेयरले 20को मात्रै होइन, मेयरको पनि हो, उहाँको पनि हो।
के भन्नुहुन्छ त अहिले कुराकानी भयो वडा अध्यक्षज्यूसँग पनि?
अघि उहाँ आउनुहुँदा अघि म बिहानै, उहाँ त बिहानै आउनुभएको थियो, तर देखिनँ अरे, भेटेन, फेरि जानुभएको छ।
ए हो, ए उहाँ सकारात्मक हुनुहुन्छ।
एकदम। अनि अहिले हुने नै यो यही हो, सुम्ने पारङ पनि यहीँ हुँदैछ, साबुन फ्याक्ट्री पनि यहीँ हुँदैछ, बेसार फ्याक्ट्री पनि यहीँ हुँदैछ। उहाँको त धेरै राम्रो छ नि, यति राम्रो उहाँको ठाउँ हो।
हजुर, यही नै हो।
यो ठाउँ बन्ने नै यो हो क्या। यो बन्ने भनेको 20, 4 हो क्या, 5 ठुलो ठाउँ छ नि त।
हजुर हजुर
अनि एकदमै राम्रो ठाउँ हो यो।
हजुर। तपाईँले खाना खानुभयो?
मैले चाहिँ एकजना साथीभाइले बोलाएको थियो यहाँ त्यो पाखामा गाउँमै, अनि गाउँमा खाइदिएर आइदियो। अब के नखुवाउनु नहुने, युकेबाट आएको थियो भाइ, त्यो उहाँले लगेर खुवाउनु भयो।
हजुर, भनेपछि खाना खाने बेला भएको अब?
खाना खाने बेला भएको।
ए ल, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् ओके ल, त्यो डिस्टर्ब गरेँ सरी है।
हस् हस्।
ल।
दर्शक महानुभाव, यति बेला खाना खाने बेला भएको छ। यहाँ 3 लगभग लगभग बज्न आँटेको छ। 3 बज्दै गर्दाखेरि यो समयमा यति बेला
मलाई पनि सब्जी हालिदिनु न। दाल थोरै मात्रै ल, थोरै हालिदिनु। हजुर।
यति बेला निकै भोकाउनु भएको छ हाम्रो श्रमदाता। ओहो, कस्तो छ खाना? खानाको आइटम कस्तो छ?
2:30 बजे दामी छ, दामी।
2:30 बजे, लगभग 3 बजे आँटिसकेको छ है।
अनि हेर बिचरा हामी
आफैले आफूलाई बिचरा।
अन्त हामीले बिचरा
ल ल, ओहो दिदी पाउनु भयो बल्ल। अघि सोध्दै थिएँ,
ढुङ्गा पनि धेरै बोक्ने, भात पनि धेरै खाने भनेर।
अझ कहाँ कम भयो, भन्नु त खाना खान त एकछिनमा।
एकपल्ट थप्ने एकछिनमा।
ल साथीहरू यति बेला
अचार पनि पुगेन हौ।
ए अचार पुगेन अरे यहाँ।
ल है ल है ल है ल है
मलाई तरकारी हाल्नु।
ल है हाम्रो दिदी अम्बिका दिदी भोक लागेको छ कि छैन?
भोक त 2:30 बजेको रहेछ, थाहै छैन बजेको।
बडो 2-3 बज्न आँटिसकेको छ र पनि 3 बजेको समयमा यति बेला खाना लिँदै हुनुहुन्छ दर्शक महानुभाव। यहाँ सबैजनालाई सोध्दै गर्दाखेरि सबैजनालाई सोद्धाखेरि ठिक छ, अब धैर्य गरेर खानुपर्छ भन्ने कुरा छ। हाम्रो कृष्ण दिदी खोइ त लाइनमा बस्नु न, लाइनमा बस्ने
लाइनमै बस्छु यहाँ, थोरै जाना छौ के लाइनमा बस्नु, एकैछिनमा सकिहाल्छ काम।
यो एकछिन सकिहाल्छ होइन? आज काम कस्तो हुँदैछ?
आज अलिक स्लो स्लो भइरहेछ, त्यो ठाउँै एकदम अप्ठ्यारो के, तार पुरानो तारको जाली काट्दै त्यसको ढुङ्गा निकाल्दै फेरि खन्दै लगाउँदाखेरि अलिक समय लागिरहेछ।
ए हजुर, समय लागिरहेको छ, पक्कै गर्दैछौँ।
गर्दैछौँ,
ल ठिक छ, खाना खानुहोस्। ल ल दसैँमा
आज झमक्कै पारेर जाने हो घर।
झमक्कै पारेर जाने हो। ल हेर्नुहोस् है दसैँमा छिटो जाने कुरा त छैन, यहाँ झमक्कै पारेर जाने कुरा छ। ल हाम्रो चन्द्रकला दिदी, हाम्रो ओम सर लगायत ल थाल बजाउँदै आउनुहुन्छ। श्रमदानको खाना पहिलोचोटि होला होइन? 50चोटि भइसकेको छ। हाम्रो ओम दाइले पनि आस रमाइलो गराउनुहुन्छ दसैँमा, 50चोटिको। ल सम्पूर्ण दसैँमा यति बेला गीत बजाउँदै यहाँनिर चाहिँ नै कामको आउटपुट निक्लिसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है यहाँ, ल